हालैको वर्षाका कारण काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिका अन्तर्गत पनौती–ढुङ्खर्क सडकखण्डका विभिन्न स्थानमा क्षति पुर्याएपछि आवतजावतमा समस्या भएको छ। वर्षाका कारण आएको बाढीका कारण सडक अवरुद्ध भएपछि यात्रुहरूलाई आवागमनमा ठूलो कठिनाई भएको हो। सडक अवरुद्ध हुँदा बिरामीहरूलाई अस्पताल पुर्याउन स्ट्रेचर र ढाकाको सहारा लिनु परेको छ भने दशैं मनाउन गाउँ फर्किरहेका सर्वसाधारणहरू बाध्यतापूर्वक जोखिमपूर्ण यात्रा गरिरहेका छन्। स्थानीयका अनुसार खोलामा आएको बाढी र लगातारको वर्षाका कारण सडकमा धेरै भाग बगाएको र मर्मत सुरु गर्न ढिलाइ हुँदा समस्या झन बढेको छ।